मानिस हुन्छ प्रेम गर्नको लागि, पैसा हुन्छ उपयोग गर्नको लागि। तर आजभोलिको समयमा मान्छेहरूले पैसालाई प्रेम गर्न थाले, तर उपयोग चाहिँ मानिसलाई। पैसा सायद त्यति गिर्न सक्दैन होला जति पैसाको लागि मानिस गिर्न सक्छ। धन सम्पत्ति जिन्दगीमा महत्त्वपूर्ण हुन्छ, तर त्यति धेरै पनि होइन कि मानवताभन्दा बढी नै। हामी शक्तिशाली बन्नुपर्छ, यसको लागि होइन कि हामी शक्तिशाली भएर कसैलाई दबाउन सकौँ, बल्कि यसको लागि कि बाँकी दुनियाँले हामीलाई दबाउन नसकोस्। हाम्रो सबैभन्दा ठुलो मित्र र दुश्मन को हो भनेर खोजी गर्दै हुनुहुन्छ भने त्यो बाहिरी दुनियाँमा खोजेर पाइँदैन, त्यो हामी भित्रै हुन्छ। चरणले हामीलाई मन्दिरसम्म पुर्याउन सक्छ, तर आचरणले हामीलाई भगवानसम्म पुर्याउन सक्छ। भगवान हुनुहुन्छ या हुनुहुन्न त्यो त मलाई थाहा भएन, तर हामीलाई हमेसा एउटा यस्तो शक्तिले नियन्त्रण गरेर राखिराखेको हुन्छ, सायद त्यसैलाई भनिन्छ होला परमात्मा। जिन्दगीमा सबैभन्दा ठुलो खोजी परमात्माको हो, जुन स्वयं भगवान सिद्धार्थ गौतम बुद्धले गर्नुभएको थियो। त्यसैले त म नेपाली हुनमा गर्व गर्छु। परमात्मा नै भगवान भएर होला, त्यसैले त उहाँ मन्दिरमा होइन, हरेक प्राणीहरूको मनभित्र बस्नुहुन्छ। यो कुरालाई हामी बुझ्न सक्दैनौँ, त्यही नै हाम्रो दुःखको मूल जड हो। त्यसैले जीवनमा परमात्माको खोजी गर्न जरुरी छ। हामीले हमेसा आफ्नो स्वभाव त्यो दीपकको जस्तो राख्न सक्नुपर्छ, जसले कुनै गरिबको झुपडीमा पनि त्यत्तिकै रोशनी दिने गर्छ जति कुनै अमिरको महलमा दिन्छ। मैले कसैलाई हराउनु पनि छैन र जित्नु पनि छैन, किनभने मैले अरू कसैलाई होइन, आफूले आफूलाई जित्नु छ, आफूले आफ्नो खराब प्रवृत्तिलाई हराउनु छ। किनभने यो जन्म नै आफूसँगको लडाइँ हो, अरूलाई त कसैले पनि जित्न सक्दैन, कसैले पनि हराउन सक्दैन। धन्यवाद। जय श्री कृष्ण, राधे राधे।